सन्दीप लामिछाने एउटा केटीसँग गएकै हुन्, भेटेकै हुन् होइन, त्यो बलात्कार भयो भएन त्यो सन्दीप लामिछानेलाई थाहा होला होइन, केटीलाई थाहा होला। सन्दीप लामिछाने त आज स्ट्याटस लेखे, यो कुरा चाहिँ उनले मलाई कार्तिक र मङ्सिरमा भनेका हुन्।
ए कुराकानी पनि भएको थियो तपाईँसँग?
जब काठमाडौँ सुन्नुहोस् र एउटा कुरा के हो भने यिनीहरूले पैसा बार्गेनिङ गरिरहेछन्, पैसा मागी पनि रहेछन् र यो केस डिजाइन गर्ने को हुन् त्यो म खुलासा पनि गर्छु। सन्दीप लामिछानेकी आमा डिप्रेसनको औषधि खाइरहेछन्। सन्दीप लामिछानेकी आमालाई दुनियाँ गाउँघरले, दुनियाँ मान्छेहरूले बलात्कारको आमा भने। आज एउटा व्यक्तिलाई बलात्कार नगरेर पनि बलात्कारको ट्याग लगाइयो।
खायो देखियो हिजो,
यदि हामी भाटा खान्छौँ भने बरु देशको सीमाको सुरक्षाको लागि भाटा खान तयार छौँ। यदि हामी गोली खान तयार छौँ, सामु नेपाल देशलाई क्रिकेटको माध्यमबाट चिनायो।
देखियो नि त हिजो केही युवाहरूलाई
यो रिस मानेर एउटा गौशाला 26 बनाइएको नाटक मात्रै हो। मैले बलात्कार गर्यो भने मलाई जिन्दगीभरि फाँसी दिइयोस् या जिन्दगीभरि जेलमा सडाइयोस् भन्ने व्यक्ति नेपालमा पहिलो पटक हो।
पहिलो
Subscribe now and press the bell icon.
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हजुर नमस्कार, धन्यवाद। सम्पूर्ण मिडियामा म पदम रोकाको तर्फबाट नमस्कार।
जुन देशलाई एउटा अग्लो स्थानमा राख्नुभएका जुन नेपालका क्रिकेटर सन्दीप लामिछानेलाई जुन एउटा जिल्ला अदालतले जुन 8 वर्ष कैद सजाय लगतै उनी चाहिँ त्यसबाट असन्तुष्टि भएपछि सर्वोच्चमा पुगेका छन्। तर पनि उनको विषयमा अझै चर्चा परिचर्चा, उनका समर्थकहरू रोडमा आइरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
सर, यो समर्थक रोडमा आएर पनि मिडियामा बोलेर पनि हुनेवाला केही छैन। नेपालमा राजा मारेको देशमा एउटा राजा मर्दाखेरि त्यहाँ त्यत्रो सेना सुरक्षा त्यत्रो एउटा चरम मुसोभित्र गएको थाहा हुन्थ्यो भने राजा जस्तो मारिएर आजसम्म कसले मार्यो भनेर पत्ता नलागेको देशमा एउटा नारीलाई प्रयोग गरिएर सन्दीप लामिछाने क्रिकेट आइपिएलमा उदायो।
हजुर हजुर हो।
नेपाल देशलाई एउटा विश्व सामु क्रिकेटमा नयाँ उदयमान देशले एउटा चक्का र छक्का हानेर नेपाल जस्तो देशले अब भारत र पाकिस्तान र यो क्रिकेटमा उदाइरहेका देशहरूलाई तह लाउन लगायो भनेर एउटा गिरियो या सन्दीप लामिछाने क्याप्टेन भयो या एउटा उदयमान एउटा पोहोर परारको एउटा सुन्नु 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 मेरो कुरा सुन्नु न, एउटा पोहोरसम्म एउटा क्रिकेट खेल्ने केटा अहिले क्रिकेटको सबैभन्दा ठुलो एउटा क्याप्टेन बन्यो, क्रिकेटमा सबैभन्दा बढी पैसा कमायो अनि एउटा नेपाल जस्तो देशलाई विश्व सामु नेपाल देशलाई क्रिकेटको माध्यमबाट चिनायो।
त्यसो भए सन्दीपले न्याय पाउँदैनन् तपाईँले भन्न खोजेको? हजुर
यो रिस मानेर एउटा गौशाला 26 बनाइएको नाटक मात्रै हो है।
हजुर,
कुनै केटीले यो बलात्कार भएको पनि होइन, कुनै केटीलाई अन्याय परेको पनि होइन, यो मास्टर डिजाइन गरिएको हो।
यो मास्टर डिजाइन गरेको, ग्रान्ड डिजाइन उनलाई सन्दीपलाई फसाउनकै लागि गरेको यो।
हजुर ए सुन्नु न, एउटा प्रधान न्यायाधीशको गर्लफ्रेन्ड अर्कासँग पहिलो गएपछि एक घन्टा हेर्न मिल्ने, प्रधान न्यायाधीशको कुकुर हरायो भने एक घन्टामा केस हेर्न मिल्ने, कुनै डिएसपी एसएसपी र नेताको कुनै घरमा मोबाइल चोरी भयो भने केस हेर्न मिल्ने।
हजुर हजुर,
यत्रो देशको क्रिकेटको क्याप्टेन आज देशलाई चिनाउने एउटा उदयमान क्रिकेटरलाई वर्ल्ड कप खेल्नबाट एउटा हेर्ने समय मिलेन रे भनेर जालजेल गर्ने भनेपछि त आफै बुझ्नु न तपाईँ।
सन्दीपको केसलाई त दिनदिनै सारियो,
हो त्यही त, एउटा केसलाई 2-2.5 वर्षसम्म सारियो भनेपछि बुझ्नु न तपाईँ।
एकपछि अर्को पेस्की तोकेको तोके तोकेको तोके, जुन जिल्ला अदालतले पनि 17-18 पेस्की दिएपछि बल्ल तल्ल उनको फैसला आयो। अहिले जिल्ला अदालतले पनि त्यसै गरिरहेछ।
यो यस्तो हो क्या, सुन्नुहोस्, यहाँ पैसा उनीहरूले पाइरहेछन्, पैसाका बिटा चलिरहेछन् होइन।
हजुर,
त्यो एउटा पहिला सन्दीप लामिछाने एउटा केटीसँग गएकै हुन्, भेटेकै हुन् होइन, त्यो बलात्कार भयो भएन त्यो सन्दीप लामिछानेलाई थाहा होला होइन, केटीलाई थाहा होला। तर त्यो केटीलाई गुमगाम गरिएर पछि अर्कै केटीको चाहिँ डकुमेन्ट पेस गरेर अर्कै केटीको ग्रान्ड डिजाइन अनुसार यो भइरहेछ, यो बुझ्नुहोस्।
ए त्यसो भएपछि जुन सन्दीप लामिछानेलाई जुन नगरकोट कता कता गइयो घुम्न गइयो भन्ने कुरा आएको थियो त्यो होइन। जुन अहिले चाहिँ फसाइको अर्कै केटीलाई लिएर अर्कै डकुमेन्ट राखेर चाहिँ उनलाई फसाइँदैछ।
यस्तो हो। सुन्नु सुन्नु, एउटा अदालतले प्रमाण खोज्छ।
हजुर,
अब प्रमाण तपाईँको के हुने चाहिँ सुन्नुहोस्, यहाँ अदालत हाम्रो नेपालको के छ भने एउटा अदालतले फैसला राम्रो दिने, अर्को अदालतले नदिने, एउटा केटीलाई उमेर बढी भएको भन्ने, एउटामा कम भएको भन्ने भनेपछि बुझ्नु न त्यहाँ चलखेल छ।
चलखेल छ।
सन्दीप लामिछानेलाई
त्यसो भए सन्दीप लामिछानेले भनिरहनु भएको छ कि यहाँ चाहिँ केही अभियानकर्ताहरूले पैसाको लोभमा चाहिँ फसाउन लागे, जुन पैसामा बिके भन्ने कुराहरू जुन उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। यदि मलाई चाहिँ गौशाला 26बाट चाहिँ प्रमाणित गर्छौ भनेपछि मलाई 8 वर्षले पुग्दैन, बरु मलाई फाँसी सजाय देऊ भन्ने व्यक्ति सायद नेपालको पहिलो व्यक्ति होला।
यो स्टार्ट एउटा सुन्नु न, सन्दीप लामिछाने त आज स्ट्याटस लेखे, यो कुरा चाहिँ उनले मलाई कार्तिक र मङ्सिरमा भनेका हुन्।
ए कुराकानी पनि भएको थियो तपाईँसँग?
जब काठमाडौँ सुन्नुहोस्, काठमाडौँ जिल्ला अदालतमा उनको पेशी चल्दाखेरि त्यो भित्रै म बस्न गएको हो, मैले त्यो केस नजिकबाट त्यहाँ सुने पनि हो।
हजुर,
सन्दीप लामिछानेले के भनेका थिए भने यो मलाई फसाइएको हो, सिधै यो केही पनि होइन, यिनीहरूले कहीँबाट पनि प्रमाण जुटाउन सक्दैनन्। र एउटा कुरा के हो भने यिनीहरूले पैसा बार्गेनिङ गरिरहेछन्, पैसा मागी पनि रहेछन् र यो केस डिजाइन गर्ने को हुन् त्यो म खुलासा पनि गर्छु। उनले उहिले भनेका हुन्, अहिले आएर उनले भन्न बाध्य भएका हुन्।
अहिले पोस्ट पनि गरिरहनु भएको छ, धेरैसम्म म चाहिँ गुमनाम बसेँ, बोलिनँ, अब चाहिँ बोल्छु भनेर पनि आफ्नो जुन दिनुभएको छ आफ्नो अभिव्यक्ति।
सुन्नु, सन्दीप लामिछानेलाई म भन्नुपर्दा नेपालकी एउटा नारीलाई ओरिजिनल बलात्कार गर्ने आज खुलेआम हिँडिरहेछ।
हजुर,
नेपालकी नारीलाई दुबई र बम्बईका कोठीमा बेच्नेहरू यी दलालीहरू अहिले नारीका भाषण गरेर नेता भइरहेछन्।
नेपालकी नारीका दुबई र बम्बईका कोठीमा गएर नेपालकी नारीका रमिता डान्स हेरेर आज आएर नेपालकी नारीका भाषण गरेर नेपालकी ती नारीका भोटले जितेर प्रधानमन्त्री भएका छन्। अनि तिनीहरूलाई जनताले चिन्छन्, नेपालका यी प्रशासनहरूले, नेपालका अदालतले, वकिलहरूले तिनीहरूलाई ठुलो मान्छन्। देशको लागि चौका र छक्का हान्ने व्यक्तिलाई यिनीहरूले जेलसम्म पुर्याउँछन्। यहाँ देशको लागि केही गर्छु भन्ने, देशको कलाकारिता बढाउने व्यक्तिहरू जेल जान्छन्। देशलाई म बनाउँछु, देशको लागि माया गर्छु भन्ने युवाहरू खाडीमा छन्। पार्टीका झन्डा बोक्ने, पार्टीका ढुङ्गा हान्ने, आन्दोलन गर्ने, पार्टीलाई सपोर्ट गर्ने व्यक्तिहरू यहाँ छन्।
तपाईँले भन्नु खोज्नुभएको देशमा अपराधीहरू जुन आफ्नी छोरी चेलीलाई बेच्नेहरू चाहिँ खुलेआम हिँडिरहेका छन्, जब जुन देशलाई चाहिँ अग्रस्थानमा पुर्याउने देशको जुन शिर ठाडो राख्नेलाई चाहिँ जेलमा चाहिँ उता पठाइँदैछ भन्ने कुरो भन्नु।
हजुर सुन्नुहोस्, अनि अर्को कुरा सुन्नुहोस्, हिजो धेरैजना साथीहरूले भने कि आन्दोलनमा जाउँ, ढुङ्गा हानौँ, कहाँ अदालत घेरौँ, कहाँ के गरौँ भन्ने, यसरी देशको बन्छ? सुन्नुहोस्, अब हामी सडकमा जान्छौँ, हामी सडकमा जाँदाखेरि पुलिस प्रशासन आउँछ, भाटा कसले खान्छ?
हिजो हजुर
हामीले।
खायो देखियो, हिजो
यदि हामी भाटा खान्छौँ भने बरु देशको सीमाको सुरक्षाको लागि भाटा खान तयार छौँ। यदि हामी गोली खान तयार छौँ,
देखियो नि त, हिजो केही युवाहरूलाई धट पकड कुटपिट पनि गरेछ।
सुन्नुहोस् न, हामी आन्दोलनमा सडकमा गएर हुन्छ के? यो त अदालतमा गएको केस हो। अदालतले न्याय दिनु पर्यो नि त, अदालतले बुझ्नु पर्यो नि त, फसाइएको हो कि के हो। हामी अदालतलाई पुरा, हामीले अदालतको एउटा हामीले न्यायको लागि माग्ने र हामी रोएर हामीलाई प्लिज न्याय दिनुहोस् भनेर हामी जाने अदालतमा होइन। सन्दीप लामिछाने पनि त प्लिज मलाई अन्याय पर्यो, मैले न्याय पाउनु भनेर अदालतमा गएपछि त्यही अदालतले सन्दीप लामिछानेको कुरा सुन्दैन भने हामी जाने कहाँ? मलाई भन्नु, जाने कहाँ?
हजुर, जुन तपाईँको जुन नजिकको साथी पनि भन्नुभयो क्या सन्दीप लामिछाने, तपाईँले कसरी चिन्नुहुन्छ सन्दीप लामिछानेलाई?
होइन, यस्तो के सन्दीप लामिछाने एउटा क्रिकेटर हो, देशको लागि चौका र छक्का हान्ने व्यक्ति हो, नरेन्द्र मोदीले पनि तारिफ गरेको व्यक्ति हो। आज विश्वमा सबैभन्दा बढी फलोस भएको एउटा नेपालको खेलाडीमा सन्दीप लामिछाने हो।
हो नि,
र सन्दीप लामिछाने यो देशको लागि म खेल्छु भन्ने एउटा व्यक्ति हो। सन्दीप लामिछाने पैसाको पछाडि भागेको भए, नाम र प्रतिष्ठाको लागि भागेको भए त ऊ नेपालका प्लेयरहरू धेरै बाहिर गएर खेलिरहेछन् नि, ऊ पनि त बाहिर गएर खेल्थ्यो, ऊ पनि बाहिर गएर त पैसा कमाउँथ्यो।
खेल्थ्यो,
तर म देशको लागि खेल्छु, पैसा छैन, म पैसा यहीँबाट नकमाए पनि कमाए पनि म देशको लागि खेल्छु, देशको लागि केही गर्छु, देशको लागि क्याप्टेन बनेर नयाँ नेपाललाई क्रिकेटको लागि केही गरेर विश्वसम्म चिनाउँछु भनेको व्यक्तिलाई आज सुन्नुहोस्, दुईवटा कुरा छ सन्दीप लामिछाने फसाउने कुरा म भन्दैछु, सुन्नुहोस्।
पैसामा बिक्थ्यो होला। हजुर, के हुन् खुलस्त तरिकाले भनिदिनुहोस्।
एउटा कुरा, सन्दीप लामिछानेले क्याप्टेन भएको देखिसकेनन्, या खेलाडीभित्र हुन्, यो या क्यानभित्रका हुन्, या खेलकुद विकासका बोर्डका हुन्।
हजुर,
यिनीहरूले सन्दीप लामिछाने क्याप्टेन भएको देखिसकेनन् र सन्दीप लामिछाने एउटा आइपिएलमा खेलेको देखेनन् र सन्दीप लामिछानेले चौका छक्का र विकेट लिएको यिनीहरूले देखिसकेनन्। कसरी यो अगाडि बढेको व्यक्तिलाई गिराएर पत्ता साफ बनाएर बलात्कारी बनाउने भन्ने कुरा सोचे। र सुन्नुहोस् अर्को कुरा, सन्दीप लामिछानेलाई आज सन्दीप लामिछानेकी आमा डिप्रेसनको औषधि खाइरहेछन्। सन्दीप लामिछानेकी आमालाई दुनियाँ गाउँघरले, दुनियाँ मान्छेहरूले बलात्कारको आमा भने। आज एउटा व्यक्तिलाई बलात्कार नगरेर पनि बलात्कारको ट्याग लगाइयो र सन्दीप लामिछाने डिप्रेसनमा गएर बिचरा कति पातलो भएको छन् पहिलेभन्दा, हेर्नु न कति दुब्लाएर कति टेन्सन छ। सारा दुनियाँ सन्दीप लामिछानेका क्रिकेट फ्यानहरूले, विश्वका क्रिकेट खेलाडीहरूले, विश्वको क्रिकेट जगतले सन्दीप लामिछाने नजिकबाट हेर्थ्यो। त्यही व्यक्तिहरूले आज सन्दीप लामिछाने बलात्कारी हो कि भनेर कता कता हेर्न थाले, कता कता सन्दीप लामिछाने बलात्कारीका कमेन्टहरू आउन थाले। अनि भने एउटा व्यक्तिलाई जालजेल गरेर फसाएर यत्रो पैसा र पावर लगाएर जुन सन्दीप लामिछाने केटीसँग नगरकोट गएका थिए, जुन केटीसँग उनको लसपस थियो, त्यो केटी नभएर अर्कै केटीलाई पैसा दिएर आज अर्कै केटीको डकुमेन्टहरू पेस गरिएर यो केस लडिँदैछ। यो यथार्थ कुरा हो, यो कसैले पनि बुझाएको छैनन्।
कतिले त बाहिर निकाल्नुपर्छ, तिनी के त्यो को गौशाला 26 नाम दिने को हुन्, तिनलाई निकाल्नुपर्छ भन्ने कुरा आइरहेछ।
सुन्नु न, एउटा क्रिकेट खेल्ने यत्रो प्लेयर केटाको इज्जतै छैन। एउटा लेडिजलाई त हामी सम्मान गर्छौँ, माता सीता यो देश नारीले चिनाएको देश हो, घरमा छोरी जन्मिँदाखेरि लक्ष्मी जन्म्यो भनेर हामी गर्छौँ, भिरकुटी पनि हाम्रै देशकी हुन्, तिनीहरूलाई चाहिँ नारी भनेर हामीले पुज्ने हो।
हो,
एउटा व्यक्तिलाई बलात्कार गरेर आज यत्रो क्रिकेट र चौका र छक्का हान्न वञ्चित गरेर बलात्कारको ट्याग लगाएर आज उनकी आमालाई डिप्रेसनको औषधि खाँदासम्म बनाउने केटीलाई हामीले के भन्ने?
पुरुषको इज्जत हुँदैन। हजुर,
एउटा केटीले बलात्कार केस हाल्दा बित्तिकै उसको चाहिँ इज्जत रे, अनि एउटा सन्दीप लामिछानेको इज्जत छैन।
बोलेकै भरमा यसरी चाहिँ अब नेपाली युवाहरू जेलभित्र जाने यो भयो भने त अब त युवाहरू त अब सबै नेपाली युवाहरू त सबै त फोहोरमा हुने भयो नि त।
यहाँ सुन्नु न सर, यहाँ राजा मारेको देश हो, यो देशलाई माया गर्ने युवाहरू आज कता मरे कता मारिँदैछन्, तपाईँ हामी पनि भर छैन।
हजुर,
यो देशलाई माया गर्ने, देशको लागि केही गर्छु भन्ने व्यक्तिहरू यहाँ मारिन्छन्। देशलाई म के गर्छु, देशको लागि माया गर्ने युवाहरू यहाँ रातारात गायब गरिन्छन्। अनि यो देशलाई लुट्ने, यो देशलाई चोर्ने, यो देशकी नारीलाई बलात्कार गर्ने, यो देशको सीमा बेच्ने, यो देशको अस्तित्व बेच्ने, यो देशका नेपालका युवा र यो देशकी नारीको स्वामित्व बेच्ने व्यक्तिहरू आज खुलेआम हिँडिरहेका छन्। तिनै नेता छन्, तिनै चोर छन्, तिनै फटा छन्, ठुलो पोस्टमा तिनै छन्।
जुन अहिले तपाईँले ठुलो पोस्टमा त्यही छन् भन्दै गर्दा सबैको मनमुटुमा बस्न सफल सबैको चर्चा कमाउनुभएका रवि लामिछाने अहिले गृह मन्त्रालयमा हुनुहुन्छ, उहाँले पनि त आवाज उठाउनु पर्थ्यो होला नि यसमा,
ए रवि लामिछानेको बारेमा हामीले सपोर्ट गरे हो कि? रवि लामिछानेलाई हामीले पनि हजारौँ मिडियामा अन्तर्वार्ता दिएछौँ, रियल प्रत्यक्ष ठाउँमा गएर हामीले सपोर्ट गरे होइन चुनावमा। यो जो जोगी आए पनि काने चिरिया भन्ने हो।
तर बोल्नु पर्थ्यो होला नि है।
हेर्नुहोस्, उखान लागु हुने रहेछ, त्यो मुखले बोलेर हुँदैन। गृहमन्त्री एक्सनमा उत्रिने हो क्या? उनले चाह्यो भने उनी नारीलाई ल्याएर केस हाल्ने व्यक्ति को हुन्? सन्दीपलाई फसाउने को हुन्? सन्दीपले आफै भनिरहेछन् नि, तपाईँ खुलेआम भन्नु न, सन्दीप लामिछानेले खुलेआम नेपालमा एउटा व्यक्ति मैले बलात्कार गर्यो भने मलाई जिन्दगीभरि फाँसी दिइयोस् या जिन्दगीभरि जेलमा सडाइयोस् भन्ने व्यक्ति नेपालमा पहिलो पटक हो।
पहिलो व्यक्ति नै होला सायद।
पहिलो सन्दीप लामिछाने व्यक्तिले त, सन्दीपले त खुलेआम गृहमन्त्री, खुलेआम सुन्नु सन्दीपले खुलेआम गृहमन्त्री, खुलेआम यो प्रशासन, खुलेआम अदालतले सन्दीप लामिछाने भनेका छन् नि।
हजुर, एउटा चुनौती पनि दिए नि त,
यत्तिको भन्दाखेरि पनि सन्दीप लामिछाने बलात्कार हो कि होइन भनेर न्याय दिन नसक्ने अदालतलाई तपाईँ हामीले के भन्ने? पैसाको चलखेल भइरहेछ भन्ने भन्नु पऱ्यो नै।
पैसाको चलखेल भइरहेछ
सुन्नुहोस्, यहाँ आन्दोलनमा जाउँ, पुलिसले गोली हानेर हाम्रो सपना मार्देला भन्ने चिन्ता। हामी जस्ता युवाहरू नेपाल प्रहरीको गोली खाएर मर्न चाहन्नौँ।
छ नि, देखियो नि केही समयका अगाडिका घटनाहरूमा त गोली हानेर मार्ने गर्ने देखियो नि त,
हामी देश सुन्नु न, हामी आन्दोलनमा गएर कराउँदामा के हुन्छ? हामी सडकमा ढुङ्गा हानेर के हुन्छ? हामी अदालतको अगाडि घेरेर के हुन्छ?
केही पनि हुँदैन।
न्याय दिने मान्छेले दिँदैन, पुलिस आएर हामीलाई भाटा हान्छ अनि गोली हान्छ, हामी मर्छौँ, हामी हाम्रो सपना मर्छ। हामी यो देशको लागि बोल्ने, यो देशको लागि केही गर्ने, यो देशको लागि चिन्ता गर्ने युवाको सपना मर्दैन। अनि यो देशको लागि युवाको सपना पैसाको लागि किन्ने सरकार हो।
तपाईँले भन्न खोज्नुभएको रवि लामिछाने जुन युवाहरूले जति आशा गर्नुभएको थियो त्यो आशाको विपरीत गइरहनु भएको छ, युवाहरूको आवाज सुन्नु भएन
ए रवि लामिछाने कुरा छोड्नु, रवि लामिछाने नगर्न, रवि लामिछाने बोल्ने मात्रै हुन् कि गर्ने मान्छेलाई भन्नु पर्दैन। बालेनले बोलाइ देख्नु भएको छ?
छैन।
बोल्ने मान्छेले काम गर्छ, बोल्ने मान्छेले त बोल्ने मान्छेले काम गर्दै गर्दैन।
अहिले त कतिले भन्न थाले रवि लामिछाने बोलेरै सिद्धिए, बालेन शाह नबोलेरै माथि अगाडि बढिरहे।
सुन्नु न, बालेन भिजन के, भिजन हुनुपर्छ के, देशको लागि केही गर्ने भिजन हुनुपर्छ। बोल्ने व्यक्तिले काम गर्दैन। म यस्तो गर्छु भनेर हुन्छ भने सन्दीप लामिछाने न्याय दिन त गृहमन्त्रीले पनि सक्छन्, अदालतले पनि सक्छ, यो सरकारले पनि सक्छ। आम माफी दिएको होइन।
सक्छ
एउटा गुन्डा व्यक्ति, मान्छे मार्ने व्यक्ति, दिनदाडै मान्छेलाई खुकुरी हान्ने व्यक्तिहरू आम माफी हुने रे। देशको लागि चौका र छक्का हान्ने व्यक्तिलाई दिनदिनै जेल कोचेर हेर्न मिल्ने छैन।
देखियो त, योभन्दा पहिला राष्ट्रपतिले नै मान्छे मारेका काटेका ती अपराधीहरूलाई चाहिँ राष्ट्रपतिले आम माफी दिएका घटनाहरू सार्वजनिक भए।
तपाईँ यो सुन्नु न,
तर एउटा देशको उच्च शिर बढाउने जुन एउटा सन्दीप लाउने गौरवमय बनाउने जुन बाहिर जुन भारतका नरेन्द्र मोदीले जुन प्रशंसा गरेका व्यक्तिलाई चाहिँ जेलमा चढाइदिएछ।
यस्तो हो कि सर, मैले भने त यहाँ नेताको गर्लफ्रेन्ड, बुढी छोडिदिनुहोस्, नेताको गर्लफ्रेन्डको मोबाइल हरिन्छ भने एक घन्टामा पत्ता लाग्छ।
लाग्छ
अनि त्यसपछि लाएर अहिलेका यी चोर र फटाहा र दलालीका यी पुलिस प्रशासनका मुख्य मान्छेहरूको घरमा कुकुर हरायो भने पनि यहाँ एक घन्टामा पत्ता लाग्छ। यहाँ तपाईँको यो प्रधान न्यायाधीशको गर्लफ्रेन्डको मोबाइलको बोयफ्रेन्डको पनि मोबाइल हरियो भने पनि, चोरियो भने पनि एक घन्टामा पत्ता लाग्छ।
लाग्छ
अनि यहाँ सन्दीप लामिछानेले बलात्कार गरे हुन् होइनन् भनेर पत्ता लाग्नलाई 2-2.5 वर्ष लाग्नुपर्ने। एउटा देशको गहना क्रिकेटमा नेपाललाई यति ठुलो चिनाएको एउटा व्यक्तिलाई आज वर्ल्ड कप खेल्न नपाएर यिनीहरूले हतगडी लाएर जेलतिर लिइरहेछन्। आज पाकिस्तानका, भारतका ठुल्ठुला क्रिकेटरका सपोर्टरहरूले तपाईँहरू सन्दीप लामिछानेको लागि सपोर्ट गर्नुहोस् है, बोल्नुहोस् है भन्दैछन् हामीलाई। पाकिस्तान र इन्डियाका साथी छन् नि मेरो, उनीहरूले त भन्छन् कि सन्दीप लामिछानेको बारेमा बोल्नुहोस्, आवाज उठाउनुहोस्।
हजुर,
हामीले आवाज उठाएर के हुन्छ? सुन्दैन नि यिनीहरूले। यिनीहरू त पैसा पाछन्, यिनीहरूले पैसाका बिटा पाछन्, यिनीहरूले भित्रभित्र ठुलै एउटा सन्दीप लामिछानेले फसाउने गिरी हो।
सुन्दैन
म दुई प्रकारको भनिदिन्छु होइन, सुन्नु सुन्नु सर एकछिन।
अहिले क्रिकेट। हजुर, क्रिकेट क्यानका जुन हजुर
सन्दीप लामिछानेलाई फसाउने दुईवटा गिरी हो भन्छु, सुन्नुहोस्। एउटा गिरी हो या क्यान या खेलाडीभित्रै, खेलाडीभित्रै है, सुन्नुहोस्, या क्यान या खेलाडीभित्रैका व्यक्तिहरूले सन्दीप लामिछाने क्याप्टेन भएको देखिसकेनन्। सन्दीप लामिछानेले देशको क्याप्टेन भएको, चौका छक्का हानेको, आइपिएल खेलेको र नेपालको क्रिकेट अथवा खेलकुदको सबैभन्दा बढी फलो भएको, सबैभन्दा बढी पैसा कमाउने व्यक्ति देखिसकेनन् र यिनीहरूले मास्टर प्लानिङ गरे। या भारत या कुनै पनि यी विश्वको नेपाल एउटा उदयमान भइरहेको र नेपाल पछिल्लो पिँढीमा विश्वकप खेल्नै पाएको थिएन, खेल्यो, चौका र छक्का हान्नै सक्दैन थियो, हान्यो। विश्वका धेरैवटा रेकर्ड नेपालसँग छ।
छ
यो देखि नसहेर या भारत या पाकिस्तान या कुनै पनि बाहिरको देशले नेपाल अगाडि बढेको देखि नसहँदाखेरि ग्रान्ड डिजाइन गरेर अरब रुपियाँ पेलेर यो डिजाइन भइरहेको छ।
बाहिरको शक्तिले
यो दुईवटा डिजाइन बाहेक कुनै पनि अरू डिजाइन होइन।
हजुर
यो सन्दीप लामिछानेले खुदै मेरो अगाडि भनेको कुरा हो।
जुन क्रिकेट क्यानकै जुन पारस खड्काले पनि अहिले त अभिव्यक्ति दिनु आपत्ति जनाउनु भएको छ नि, जुन सन्दीप लामिछानेको विषयलाई लिएर चाहिँ मेरो त्यो जुन हेर्नुभयो जुन उहाँले पनि हजुर हजुर
म एउटा पारस भन्दैन, क्रिकेट खेलाडी भने त मैले सर, तपाईँ पारसको नाम छोडिदिनुहोस्, क्रिकेट खेलाडीभित्र या यो क्यानका सदस्यहरू पनि कोही सबै राम्रो छैनन्, पावर लगाएर खेलाडी राख्छन्।
हजुर हजुर
अस्ति यहाँ हामीले वेस्ट इन्डिजसँग खेल्दाखेरि देखेनौँ हामीले, सिर्फ क्याप्टेन बाहेक अरू को चले?
को चले भन्नु न? सन्दीप लामिछाने हुन्थ्यो भने त्यतिखेर कति दबावमा खेल्थ्यो कि आइपिएल खेलेको व्यक्ति हो भनेर। सन्दीप लामिछानेले जब खेल्छन् नि तब उनको बल त घुमेर जान्छ नि त सन्दीपको। आइपिएल त यसै खेलेन होला। विश्वका उदयमान क्रिकेटका खेलाडीहरूलाई सन्दीप लामिछाने विकेट ल्याए हुन् भने डराउँछ नि त सन्दीप लामिछानेसँग। अब भनेपछि यो कि क्यान कि खेलाडी र कि नेपालको यो ठुलो एउटा गिरियो या नेपाल अगाडि बढेकोदेखि नसहने बाहिरी तत्त्वले फसाइएको कुरा हो, करोडौँ पैसा पेलिएको छ। अनि माइती नेपालको कुरा गर्नु न तपाईँ, एउटा व्यक्तिलाई माइती नेपाल जस्तो व्यक्तिले संरक्षण दिइरहेछ भनेपछि बुझ्नु न, अगाडि संरक्षण दिए होइन। अनि माइती नेपाल भनेको त एउटा पीडामा परेकी नारीहरूलाई माइती जस्तै बनेर माइतीले दिने सेवा दिने एउटा नेपाल बनेको हो नि त।
हो हो,
नेपालको त्यो सङ्गठन होइन। त्यो सङ्गठनले खुदै एउटा बलात्कार भएको केटीलाई गुमगाम बनाएर लुकाइएर त्यो केटीलाई बाहिर अनुहार समेत नदेखाउने भनेपछि यहाँ ठुलो खेल छैन। एउटा नारीको चाहिँ इज्जत रे, एउटा पुरुषको चाहिँ इज्जत होइन।
चल खेल्छ
विश्वको उदयमान क्रिकेटलाई बलात्कार ट्याग लाउँदा उसको चाहिँ इज्जत भएन रे।
भएन रे।
एउटा नारीलाई गुमगाम राखेर बोलेकै भरमा, लेखेकै भरमा, मलाई बलात्कार गर्यो भनेकै भरमा, कुनै पनि एउटा प्रमाण नजुटेको भरमा आज सन्दीप लामिछानेलाई आइपिएल खेल्न दिएन, वर्ल्ड कप खेल्न दिएन, नेपालको गेम खेल्न दिएन, नेसनल इन्टरनेसनल गेम कुनै पनि खेल्न दिएन।
अब फेरि विश्वकप हुँदैछ, के अब त्यसमा सहभागी हुन पाउला नि त सन्दीपले?
अब तपाईँ मलाई भन्नु न, सन्दीप लामिछानेले के पाउलान्?
के छ तपाईँको विचार, के छ?
तपाईँको के आश छ भन्नु त मलाई ल? तपाईँको पनि आश छैन होला।
हाम्रो त आश छैन,
हो, यहाँ यो म भनौँ, जुन गिरियोले सन्दीप लामिछानेलाई फसाइरहेको छ त्यो गिरियोले पैसा कम पायो भने सन्दीप लामिछानेले आइपिएल खेल्छन्।
खेल्छन्, कम पायो भने बढी पायो भने, पैसा पायो भने
त्यो कम पायो भने, कम पाएर त्यो गिरियो लुज भयो भने, अदालत बढी भयो, अदालत राम्रो भयो भने, अदालतले प्रमाण बढी खोजेर अदालत एकदमै टाइट भएर अदालतले न्यायिक, म कलमको लागि पढेको हो, न्यायिक नेपालको अन्याय परेका व्यक्तिलाई म न्याय दिन्छु भनेर कालो कोट लगाएका व्यक्तिले शपथ खाएर म न्यायको लागि कलम चलाउँछु भन्ने व्यक्ति यदि हुन्, छातीमा हात राखेर नेपालको न्यायको लागि लड्छु भनेर कुर्सीमा बसेका हुन् भने सन्दीप लामिछानेले न्याय पाउँछन्।
पाउँछन्,
होइन, तिनीहरू पनि पैसामा बिके, बिटामा बिके र एउटा सन्दीप लामिछानेले फसाउने गिरिया बढी हाबी भयो भने सन्दीप लामिछानेले आइपिएल खेल्दैनन्, क्रिकेट के अरे विश्वकप पनि खेल्दैनन्, यो निश्चित कुरा हो।
खेल्दैन, पाउँदैन, खेल्दैन। हुन्छ, अन्तिममा छौँ, हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ सन्दीपका फ्यान फलोइङ र समर्थकहरूलाई?
अब म के भन्नु, सन्दीपले खेल्नुपर्छ, देशभरिका युवाले सोचिरहेछन्। हामी पनि अब सन्दीपलाई आवाज उहिलेदेखि उठाओ मैले त, तपाईँ हामी बोलेर केही पनि हुँदैन यहाँ होइन। सन्दीप लामिछानेले जुन न्याय दिने व्यक्तिहरूले बुझ्नु पर्यो, उनीहरूले म के को लागि पढेको, न्याय दिनेको लागि पढेको, बिचरा गरिब दुखी असहायहरूलाई म न्यायिक कलम चलाउँछु भनेर छातीमा हात राखेर कसम खाएर पढेका हुन्।
हजुर,
उनीहरूले कलमको कसम खाएर सन्दीप लामिछाने न्याय दिनु पर्यो। त्यस्तै हजारौँ युवाहरू पीडितहरूलाई न्याय दिनु पर्यो। आजका युवाहरू कोही बोलेकै भरमा, केटीले लेखेकै भरमा कसैलाई फसाइएको छ भने त्यो उनीहरूले बुझ्नु पर्यो। दुबई र बम्बईमा बेचिएकी, दिनदिनै इन्डियामा बेचिएकी केटीहरू, दिनदिनै आज बोर्डरमा हाम्रो नारीहरू बलात्कार भएकी छन्, दिनदिनै हाम्रो नारीलाई यहाँ अपमान गर्ने व्यक्तिहरू खुलेआम हिँडिरहेछन्, तिनीहरूको लागि कसैले कलम चलाउँदैन, कसैले बोल्दैन। यहाँ दिनदिनै पीडित युवाहरूलाई कसैले बोल्दैनन्, कसैले कलम चलाइदिँदैनन्। प्रशासन खोइ, नेपालको नम्बर 1 प्रहरी खोइ, अनुसन्धान गर्ने व्यक्तिहरू खोइ, अड्डा अदालत खोइ, यी सरकारका गृहमन्त्री, यी सरकारमा बसेका प्रधानमन्त्री मन्त्रीहरू चुप लाग्छन्। अनि त्यही हो, पैसा पाउँछन्, जो अगाडि बढ्यो, जो देशको लागि खेल्यो, जो देशको लागि अब हामीले बोल्यौँ नि, हामीलाई पनि पछाडि लागि परेका हुन्छन्।
लागि
देशको लागि तपाईँ पत्रकारिता गर्नुहोस्, तपाईँलाई पनि भोलि जेल पुर्याउन। देशको लागि जो बोल्छ, देशको लागि चौका छक्का हान्छ, देशको लागि न्याय काम गर्नेहरू सबै खाडीमा छन्। यहाँ चोरहरू, फटाहरू, पार्टीका ढुङ्गा हान्नेहरू, बलात्कारीहरू, झुटा फटाहरू, नेपालको सीमा बेच्ने दलालीहरूले मात्रै बस्ने देश हो। त्यही भएर तपाईँ हामी बुझ्न, बोल्न र सबै तपाईँ हामीले समर्थन गर्न जरुरी छ। हस्, मेरो कुरा सुनिदिनु भयो,
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।